कहिलेकाहीँ मान्छे भावुक हुँदो रहेछ। वास्तवमा मानिसको भावुकता स्वाभाविक हो, तर कतिपयले त्यो भावुकतालाई कमजोरी पनि सोच्छन्। मलाई त त्यस्तो लाग्दैन। तथापि हाम्रो समाजमा पुरुष भावुक भयो भने, अर्थात् कुनै परिपक्व महिला भावुक बनिन् भने अथवा हुनुभयो भने कमजोरीको ट्याग भिराइन्छ। तर रियालिटीमा त्यस्तो होइन। भावुकता व्यक्तिको स्वाभाविकता हो, हृदयको स्वच्छता हो, पवित्रता हो। र मलाई लाग्छ त्यो भावुकता जीवनको महसुसको अत्यन्तै गहिरोपना हो र आफूले दिने प्रतिक्रियाहरूमध्ये सबैभन्दा शक्तिशाली प्रतिक्रिया हो, जो आँसु बनेर बग्छ, अत्यन्तै मूल्यवान हुन्छ। तथापि मानिसहरू त्यसलाई राम्रो मान्दैनन्, किनभने यो देखावटी दुनियाँ छ, देखासेखीको यो संसार छ, यो फैलँदो विश्व छ। यहाँ सम्पत्ति, पद, प्रतिष्ठा, शक्तिहरूले मात्रै उच्च स्थान प्राप्त गर्छन्। यहाँ भावनाको कुनै कदर हुँदैन र भावनाको गहिराईको फिलिङ हुँदैन, महसुस हुँदैन। अब त धेरै कुराहरूको व्यक्तिको महसुसबाट बाहिर गइसकेको छ। अहिले मानिसले खाएको कुराको केही फिल गर्दैन, लगाएको प्रेमको पनि खासै फिल गर्दैन, किनकि ऊ दौडमा छ, ऊ सोचमा छ। एकैचोटि चार पाँचवटा सोचहरू विकास भइरहेको छ, मोबाइल हेर्दै खाइरहेको हुन्छ र प्रेममा छु भन्छ, तर उसका गतिविधिहरू, अन्य गतिविधिहरू अत्यन्तै गलत गतिविधिहरू पनि हुन्छ। तर प्रेममा त त्यस्ता गतिविधि हुँदैन। प्रेम त अत्यन्तै धेरै नै उत्कृष्ट स्तरको पवित्रताको फिलिङ हो। त्यसैले हामी गहिरिन छोड्यौँ। मलाई बेला बेला अनौठो लाग्छ, आखिर हामी मानिसहरू किन यसरी अत्यन्तै बहिर्मुखी, अत्यन्तै प्रतिक्रियामुखी हुँदै गयौँ। हामीले भावनाको गहिराईहरूलाई किन पक्रिन सकेनौँ? अर्थात् आजभोलि हामी अझ खास गरी त पुरुषहरू रुँदैनन्, रुन छोडिसके। रुनु नै वास्तवमा हाँस्नु हो। रुवाईको गहिराईमा पुग्नु भनेको, पुगेर फर्किनु भनेको त्यो हलुकापन हो, अर्थात् खुसीका पलहरू हुन्। तथापि मानिसले रुन अथवा भावुकता बिर्सेर यस्तै फेस भ्यालिटीतर्फ, देखावटी देखासेखीतर्फ लागेको देख्दा अथवा रुनु मात्रै नभएर कुनै पनि कुराको अत्यन्तै गहिरोपनमा नजाने यो प्रवृत्तिदेखि मलाई छक्क लाग्छ, म अचम्मित हुन्छु यो कुराहरूदेखि। तपाईँलाई चाहिँ